सिंह राशिको कार्तिक महिना के कस्तो रहनेछ र सिंह राशिका व्यक्तिको उत्साह उमङ्ग वृद्धि हुन्छ कि अथवा ह्रास हुन्छ यो महिना? हजुरले जसलाई विश्वास गर्नुभएको छ त्यो विश्वासी व्यक्तिबाट धोका हुन्छ कि सफलता हुन्छ? र यो महिनामा हजुरले गर्नुपर्ने र लगाउनु पर्ने कलर के कस्तो छ म समग्रमा बताइदिनेछु। सिंह राशिका व्यक्तिहरूलाई यो महिनामा मित्रताबाट धोका प्राप्त हुनेछ। जोसँग हजुरले मिलेर व्यवसाय गर्दै हुनुहुन्छ भने त्यो मित्रताबाट पनि हजुरलाई धोका हुने यस्तो प्रकारको योग छ। त्यसकारणले मित्रताबाट पनि अति जोगिनुपर्ने देखिन्छ। कारोबार गर्दा नमिलिकन कुनै पनि कारोबार हुँदैन र सफलता हासिल हुनलाई पनि साथीसँग मिलेर मात्रै सफलता हासिल हुन्छ। कलिको धर्म हो भन्छ, सँगै शक्ति कलियुगी। तर हजुरको लागि यो महिनामा पनि त्यो लागू हुँदैन। यदि हजुरले मिलेर काम गर्छु भन्दा धोका हुन सक्नेछ। यदि मिलेर गरिराख्नुपर्छ बिचमा छोड्नु पनि मिलेन भनेपछि हजुर हिसाब किताबमा पारदर्शिता पनि हुनुपर्ने देखिन्छ। र त्यसै गरेर यो महिनामा स्वास्थ्यमा पनि केही समस्या भने आउन सक्नेछ। 16-17 गतेदेखि उता भने स्वास्थ्यमा केही गडबड हुन सक्नेछ। रुगा, ज्वरो अथवा त्यस लगायत अन्य समस्याहरू पनि शरीरमा आउन सक्ने हुनाले अहिलेदेखि नै अति संयमित भएर खानपिनमा ध्यान दिएर आफ्ना व्यवहारमा अलिकति सुधार हुनुपर्ने देखिन्छ। र यो महिनामा सकभर पानीमा नभिज्नु होला र धेरै चिसो पानीले पनि ननुहाउनु होला। यदि सूर्य आफैमा कमजोर हुन्छ यो कार्तिक महिना, त्यसमा पनि सिंहको राशिको सूर्य स्वामी हो, त्यस कारणले निज भएको हुनाले सिंह राशिका व्यक्तिहरूलाई विशेष ध्यान र सावधानी अपनाउनु पर्ने हुन्छ। चिसोको प्रयोग गर्दै नगर्नुहोला, तातो पानीको प्रयोग गर्नुहोला नुहाउँदा पनि र पिउँदा पनि। र यदि हजुरले गाडीमा हिँड्दै हुनुहुन्छ भने ठिक छ गाडीको यात्रा, तर मोटरसाइकलको यात्रा अथवा यत्तिकै पैदलको यात्रा गर्दै हुनुहुन्छ भने हजुरले स्वास्थ्यमा अलिक ध्यान दिनुपर्छ। तातो चिजहरू लगाउने अथवा न्यानो चिजहरू लगाउनु पर्ने देखिन्छ। र सम्पूर्ण कुराबाट बच्नको लागि भने हजुरले माणिक्य धारण गर्नुपर्ने देखिन्छ। र यदि हजुरको माणिक्य धारण 5 रत्तीको गर्नुहोला र रातो कपडाको प्रयोग गर्नुहोला। यदि हजुरको यदि मृत्युस्थानमा यदि सूर्य बसेको छ भने फेरि माणिक्य धारण गर्नु हुँदैन। एकपल्ट चिना कुण्डली भने देखाएर मात्रै माणिक्य धारण गर्नुहोला। र यात्रा गर्ने यस्तो प्रकारले योग रहेको छ। यात्रामा केही अप्ठ्यारो हुन सक्नेछ, त्यसकारण अति संयमित भएर यात्रा गर्नुहोला। सकभर कसैलाई पनि सहयोग भने नगर्नुहोला। यदि कोही गर्नै पर्ने छ भने अरूको हेल्प माग्नुहोला, तर हजुर आफै नै स्वयं गरेर गर्दा त्यो समस्या आउन सक्ने भएको हुनाले, झुटो आरोप लाउन सक्ने भएको हुनाले हजुरले सकभर अरूलाई सहयोग गर्न अति नै संयमित हुनुपर्ने देखिन्छ। र आफ्नो विशेष गरी यो बेलामा व्यापार व्यवसायमा अलिकति समय भने दिनुपर्ने हुन्छ। व्यापार व्यवसायमा समय राम्रोसँग नदिनाले हजुर व्यवसायमा केही अप्ठ्यारो भने हुन सक्नेछ। र सामाजिक व्यक्तिहरूको लागि यो समय अति राम्रो समय छ। रोजगारीका व्यक्तिहरूलाई अथवा रोजगारीका क्षेत्रमा अति राम्रो हुने यस्तो प्रकारको योग रहेको छ। आर्थिक क्षेत्रमा पनि सुधार भएर जानेछ। र त्यसै गरी यो महिनामा दाम्पत्य जीवनमा के किचलो भने आउन सक्नेछ। त्यसकारण दाम्पत्य जीवन अलिकति संयमित भएर आफ्नो दाम्पत्य जीवनहरू व्यतीत गर्नुहोला। एकले अर्कालाई विश्वास र प्रेम गर्नुपर्ने देखिन्छ। र समग्रतामा यी विविध क्षेत्रहरूमा सुधार ल्याउनको लागि हजुरले यो महिनामा आइतबार आइतबार सूर्यलाई जल अर्पण गर्ने र नुनको मात्रा कम प्रयोग गर्नाले हजुरको स्वास्थ्य, काम र हरेक क्षेत्रमा सफलता हासिल हुन्छ र यो महिना हजुरको शुभ रहोस्। शुभकामना।